त्यहाँ पछाडि अहिले।
त्यो भत्केला फेरि पछाडिको।
ओहो।
टिकटकको म्यासेजमा यो भिसी कल भिसी कल भनेर आउँछ खालि म्यासेज। भिसी भनेर के रहेछ?
भिसी नै के हो भाइ? मगाई घ घ घ घ घ मगाई घ घ घ घ घ। Say hi, Jack.
Hello, namaste. How are you guys doing?
Pokhara किन यति गर्मी छ ज्याक?
पोखरा त लास्टै गर्मी भयो।
अब चाहिँ हामी माछा खाँदैछौँ, माछा बनाएको माछा।
हेलो एभ्रिबडी, सबैजनालाई welcome छ हाम्रो दाईको भ्लगमा। हजुरलाई चाहिँ म यस्तो दामी कुरो देखाउनु लागेको छु। दाई चाहिँ सुतिराख्नु भएको छ। यो ड्वाङ्की ड्वाङ गरिरहेछ, ड्वाङ्की ड्वाङ गरिरहेछ यो होटेलमा। त्यही भएर यति ल्याङ लागेको छ। अझै पनि हजुर सुनिरहनु भएको थियो, उहाँ उहाँ गरिरहेछ। यति ल्याङ, यति ल्याङ, सुत्न खोज्यो ड्वाङ्की ड्वाङ गर्छ। त्यो मान्छेहरूले होइन, त्यो उसका मर्मत गरिरहेको छ क्या। म हजुरलाई खतरा भ्यू देखाउँछु है त। ओ, यो हिमाल अझ रियलमा चाहिँ नजिकै देखेको छ। यो हिमाल चाहिँ माछापुच्छ्रे हो अरे। यस्तो दामी देखेको छ, यति राम्रो देखेको छ, यति राम्रो देखेको छ। अनि यतापट्टि पनि देखेको छ। मलाई सायद यो हिमालहरूको त नाम थाहा छैन, सबैको छुट्टै छुट्टै हुन्छ। अनि यो लेक साइड हेर्नु, लेक साइडको झिलिमिली आँखा मेरो तिरिमिरी, पुलपारी पुलपारी गर्छौँ हामी मनमानी पोखरामा। ल हेर्नु, यति राम्रो त राम्रो देखेछ। अझ यो हिमाल चाहिँ रियलबाट हेर्दा चाहिँ नजिकै देखेको छ कि मैले हातले छोला जस्तो भइसक्यो। यो क्यामेरामा अलिक टाढा देखिँदो रहेछ। बाँकी कुरो चाहिँ अब अहिले दाइ उठ्नुहुन्छ अनि त्यसपछि हाम्रो सुरु हुन्छ। कता कता जान्छौँ हामी, को कोलाई भेट्छौँ, के के गर्छौँ, के के खान्छौँ। ल है त।
गुड मर्निङ गाइज है, मेरोबाट पनि welcome छ। बिहान भाइकोबाट भनेर रहेछ। अनि गाइज यो होटलमा चाहिँ आज बिहानदेखि नै ड्याङ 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 के गरेको हो होइन? कति बजीदेखि हो यस्तो भएको भाइ? 9:30 10 बजीदेखि नै होला होइन? अनि तपाईँहरूले 9:30 10 बजीलाई कसले बिहान भन्छ भनेर भन्नु होला गाइज। मान्छे घुम्न आउँदाखेरि रातभरि ढिलोसम्म घुम्छ, के गर्छ होइन, अलिकति हामी ढिलै उठ्छ नि त। अनि त्यो एउटा चाहिँ दिमागमा राख्नुपर्ने कि अब 12 बजेपछि उता अथवा के हेर्नुपर्छ गेस्टहरू। हाम्रो रुमको माथिकोमा ड्याङ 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 हानेको क्या। अनि त्यो भयो। अनि अर्को कुरा त पछि त आएर त के भनेको थाहा छ मलाई, फर्काएर पठाइदिएको यहाँको मान्छेहरूलाई। बाथरुम युज नगरिदिनु, त्यहाँनिर मेन्टेनेन्स भइरहेको छ अरे। कस्तो मान्छे बिहान सुतिरहेछ र ढोका ड्याङ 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 गरेर बाथरुम मेन्टेनेन्स भएर युज नगर्नु अरे। म त युज गर्छु भनेर भनेको। एउटा कुरा गाइज, अर्को एउटा होटलको बारेमा, यो होटलमा हामी बसेको रुम अराउन्ड 4000को रहेछ। It's worst room साँच्ची हो। ल गाइज, हामी अब भोलि फर्किने काम कुरा थियो गाइज, किन सबैजनाको घरबाट कल आइसकेको थियो, like we had to go खालको भइसकेको थियो। वान लास्ट नाइट यो होटलमा बस्छु भनेको थियो गाइज, होटल वाइट पर्ल भन्ने रहेछ। बट then ना वान नाइटको लागि भए पनि अर्कै होटलमा गएर बस्ने भयो हामी चाहिँ। अलिकति व्यवहार हुन्छ नि। It's okay, no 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 more, I don't wanna talk about है। त्यो भनेको आफूले बुझ्नुपर्ने कुरा है। एनिवे, एज अ सोसियल मिडियाको person I don't wanna say anything bad भनौँ न कसैको लागि। सो अहिले चाहिँ हामी चेकिङ चाहिँ इभिनिङतिर गर्छु होला गाइज। अहिले चाहिँ एकछिन आज एक दिन लास्ट दिन छ, अनि त्यो भएर पोखरा घुम्नु आज है त। आज तपाईँहरूलाई फेरि पोखरा घुमाउँछु। पोखरा घुम्नको लागि धेरै ठाउँ छ गाइज। ल गाइज, हामी चाहिँ अहिले ब्रेकफास्टको लागि भने रेड ब्रिकमा आयो। अनि रेड ब्रिकमा यहाँनिर गाइज ज्याक दाई को कोले चिन्नुहुन्छ पोखराबाट है, ज्याक दाई चाहिँ बस्ने चाहिँ। सो ज्याक दाईलाई पनि भेट्नुपर्ने छ है, ज्याक दाईसँग नि भेटिन्छ। त्यो भएर चाहिँ है पहिला खाऊँ, पेट पूजा गरौँ गाइज। बिहान बिहान मुड अफ गरिरहेछ होटेलले, त्यो भएर। ओके गाइज, ज्याक अघि नै आएको, हामी चाहिँ यहाँनिर कुराकानी भइरहेको थियो, धेरै पछि भेटेको होइन। अनि त्यसपछि खानासाना खायो, ब्रेकफास्ट गऱ्यो भनौँ न त्यो पछि। अनि अब चाहिँ ज्याकको चाहिँ जानुपर्ने हुन्छ। Say hi Jack.
Hello, namaste. How you guys doing?
Pokhara किन यति गर्मी छ ज्याक?
पोखरा त लास्टै गर्मी भयो। म अस्ति आएको अलि माथिबाट।
माथिबाट?
यहाँ 2 दिन भएर म वाक्क लाग्यो ब्रो, अब निस्किनै पर्ने छ।
फेरि जाने? के अरे गाइज, ज्याक पनि खासै टिक्दैन क्या पोखरामा गर्मी ठाउँमा। अनि के भएको गाइज यार मेरो क्यामेरा यार, यो ओस्मो 4 हो गाइज है, मलाई राम्रोसँग चलाउनै आइरहेको छैन गाइज, 3 चलाएर भन्ने हो कि। एनिवे ज्याक पनि गाइज प्रायः जसो डाँडाकाँडातिर चढिरहन्छ क्या, उसलाई पनि पोखरा एकदम मन पर्दैन। मलाई पनि टु बी अनेस्ट गाइज अहिले यो पोइन्टमा त गर्मी त्यत्तिकै, आज त झन् हटेस्ट डे रे गाइज यहाँनिर, के साह्रो गर्मी हो। पोखरा पोखरा जस्तै भएन है।
भएन कि यो।
ज्याक र म एकअर्कालाई चिनेको गाइज अलमोस्ट 6-7 वर्ष भइसक्यो नि त नि। जुन बेलाको हामीले पोखरामा हामी ह्याङआउट गर्थ्यौँ, पार्टी गर्थ्यौँ, त्यो पोखरा र अहिलेको त गन है।
फिनिस ब्रो।
फिनिस। यही स्पिडमा जाने हो भने त सक्यो। पहिला कति रमाइलो हुन्थ्यो?
सकिन्छ, तर बिस्तारै पोखरा पहिलाको भाइब्स चाहिँ अलिक बिस्तारै उता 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 जाँदैछ, सेती पामेतिर। त्यो चाहिँ ठिकै छ।
पामे साइड अझ पनि ठिक छ।
ठिकै छ।
गाइसहरू पोखरा आयो भने पामे साइड बस्नु होला, highly recommended. Ciao. Okay, I must see you in evening, okay?
Yeah, मिल्छ।
डिनरको लागि भेटौँ ल। बाई, चाउ।
ओके गाइज, ल अहिले चाहिँ हामी होइन अर्को होटल चेक इन गरिसक्यो। अहिले चाहिँ हामी जाँदैछौँ बेगनासतिर होइन। बेगनास लेक पनि देखाउनु पऱ्यो नि तपाईँहरूलाई होइन। अब गाइज आउँदाखेरि सबै काम त सघाउनु पऱ्यो, सकेसम्म त कभर त गरौँ भन्ने इच्छा त हुन्छ नि। तर आज लास्टै गर्मी छ पोखरा चाहिँ होइन। एनिवे, अनि गाइज मलाई क्वेसन्सहरू पनि आइरहेको थियो होइन, अमिस भाइ र तपाईँ त पहिल्यैदेखि चिनायो क्या, क्लोज छ त भनेको थियो होइन नि। यो फुच्चेलाई मैले भर्खर चिनाएँ, यो फुच्चे
यो हिजो भर्खर, हिजो भर्खर।
होइन, फर्स्ट टाइम भेटेको चाहिँ त्यसले नै हो, रिसेन्ट टाइममा नै हो खासमा चाहिँ। यो र म चाहिँ टिकटकको लाइभ थ्रुबाट भेटेको हो है। अनि त्यहीँबाट जस मेरो चाहिँ गाइज जोकहरू एक्सट्रिम भइदिन्छ क्या कहिले कहिले। मेरो जोक चाहिँ कस्तो हुन्छ, मैले अर्कालाई बुली गरिदिन्छ, जे पाइदिए भनिदिन्छ। त्यस्तो कुरामा चाहिँ कतिजनाले चाहिँ त्यो कुरा पचाउन सक्दैन होइन, which I understand. पचाएन भने उनीहरू मसँग जोडिँदै जोडिँदैन, कि त उनीहरूले मलाई मन पराउँदैन, त्यस्तो हुन्छ क्या। अनि यो भएर मेरो चाहिँ कस्तो भन्दा मेन्टालिटी लेभल यो पनि एकदम एजुकेटेड छ, एकदम स्मार्ट छ। यसले चाहिँ मेरो जोक बुझ्छ क्या, मेरो जोक हत्तपत्तले बुझ्दैन नि गाइज, थाहा छ कि छैन। यसको पनि जोक त्यस्तै नै हुन्छ, मेरो पनि जोक त्यस्तै नै हुन्छ क्या। हामी चाहिँ लाइफको थ्रुबाट हो क्या, त्यही भएर चाहिँ।
हो र? मलाई एउटा कुरो सोध्नु मन लागेको छ यार, एउटा कुरो सोध्नु मन लागेको छ कि यो टिकटकको म्यासेजमा यो भिसी कल भिसी कल भनेर आउँछ खालि म्यासेज, भिसी भनेर के रहेछ?
भिसी नै के हो भाइ?
अँ अँ भिसी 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 भन्छ नि त।
भिसी थर हो, जिसी भिसी केसी।
अँ यो कास्टको नाम हो कि के हो?
होइन होइन,
कास्ट हो।
यस्तो हो क्या त्यो चाहिँ कस्तो हो भन्दा अलिक केसीहरूलाई मारलाई भिसीलाई केसी भन्दै बस्न।
होइन, म पनि त टिसी हो त, थापा छेत्री।
अँ
ओके, त्यो पनि टिसी। ओके गाइज, यो भिसीको बारेमा चाहिँ म एक्सप्लेन गरिदिन्छु ल दाइहरू, किन भन्दा नयाँ नयाँ मान्छेहरू हो, टिकटकमा आएको धेरै भएको छैन। म भयो, यो पूजन दाइ त भइहाल्यो, अनि यो अभि हाम्रो कुन्दन दाईहरू एकदम नयाँ मान्छेहरू हो क्या सोसियल मिडियामा, अनि उहाँहरू थाहा नहुन सक्छ यस्तो चिजहरू चाहिँ, त्यो भएर।
अँ कुन? अँ
अब गाइज मेरो लाइफमा नि लाइभ स्ट्रिमिङ गरेर होला भिसी भिसी भन्दा चाहिँ भिसी भनेको चाहिँ भिडियो कल।
ए भिडियो कल बनायो हो?
Video call.
ए ए ए
त्यो केटीले तपाईँलाई म्यासेज गर्यो नि, अब दाइहरूलाई त गाइज टन्नै म्यासेज आउँदो रहेछ होइन।
अँ
अनि त्यो भिडियो कल भनेर आएको चाहिँ कस्तो भन्दाखेरि तिमी र म फोनमा भिडियो कल गरौँ, उसले तपाईँलाई के के देखाउँछ, त्यो देखाएको बाबत चाहिँ तपाईँले उसलाई पैसा दिनुपर्छ।
गरौँ। अँ अँ ए त्यस्तो पनि हुँदो रहेछ।
कति कति
कति? अभि त इन्ट्रेस्टेड छ त।
कति?
गाइज अभि सुवेदी भनेर चाहिँ टिकटकमा सबैजनाले।
भनेपछि अब त्यो भिसी कल भन्ने बित्तिकै त्यो सबै त्यसलाई ब्लक गरिदिन्छु म त।
हेरी हेरी हुन्छ दाइ।
अब बल्ल कुरो बुझ्यो, अब त्यसलाई ब्लकै हान्ने होइन त।
हो ठिक हो, मेरो लाइफमा त मेरो मोडरेटरहरू सबैलाई ब्लक हानिदिन्छ, तर भिसी भनेको चाहिँ त्यो हो ल।
अँ ए
त्यो भनेको चाहिँ भिडियो कल गर्ने, उसले के के देखाउँछ मलाई पनि थाहा छैन, के के देखाउँछ अहिलेसम्म गएको छैन।
अँ
उसले पहिल्यै पैसा माग्दो रहेछ कि त कसैले भिसी भइसकेपछि पैसा माग्दो रहेछ, के गर्दो रहेछ, त्यस्तोलाई चाहिँ ब्लक गरिदिने।
अँ
कुन्दन दाइलाई चाहिँ कतिको भिसी म्यासेज आउँछ दाइ?
खै मलाई थाहा भएन।
म्यासेज सेक्सन हेर्नु न
म हेर्दै वास्तै गर्दिनँ त्यति।
गाइज। अभि चाहिँ बेला बेलामा हराइरहेको हुन्छ, ऊ पनि टिकटकमा नयाँ नै हो।
होइन त भिसी अब म गराउनु पर्ला यार। पाँचजनाको एकचोटि पैसा दिएर हेर्नु मिल्छ? पाँचजनाको हेर्नु पर्यो भिसी एकैचोटि के मोबाइल पाँचतिर राखेर ठाउँ।
त्यो चाहिँ म के भन्छु भन्दाखेरि गाइज होइन, यो चाहिँ केटाहरूलाई I'm so sorry, like अबको 1 मिनट भिडियो चाहिँ तपाईँहरूले स्किप गरिदिनुहोस् छोरी मान्छेहरूले, यो चाहिँ छोरा मान्छेहरूको लागि है। केटाहरू यार के भएको यार, भिसी गरेर किन हेर्नु पऱ्यो भनेको क्या। बरु पोर्न हबमा जाऊ, फ्रीमै पाउँछ, त्यत्रो वेबसाइटहरू छ सबै फ्रीमै पाउँछ नि, जस्तो केटी भने त्यस्तै हुन्छ त्यहाँनिर गाइज।
त्यही त उता हो कि
किन यो विकृति फैलाएको भन्ने मात्रै हो कि, लाइक त्यत्रो पैसा तिरी तिरी भिसी गरी गरी अझ भिडियोहरू त्यत्तिकै लिक गरिरहेछ, आफ्नो पनि बदनाम, अर्काको छोरीको पनि बदनाम होइन। किन वेबसाइटहरू त्यत्रो छ त गाइज। ओके, म सबभन्दा सजिलो नेपालमा त ब्यान छ त्यस्तो वेबसाइटहरूलाई। ट्विटर गाइज, ट्विटरको नाम अहिले एक्स चलाउनुहोस्, ट्विटर चलाउनुहोस्। ए भनेपछि फेरि मिस्टर तामाङले ट्विटर हेर्दो रहेछन् भन्ला। म तपाईँहरूलाई गाइज मेरो ट्विटर चाहिँ देखाइदिन सक्छु है। पहिला नै म त एकदम क्लिन कट मान्छे हो होइन। तपाईँहरूलाई गाइज ट्विटर छ, ट्विटरमा 18 प्लसदेखि लिएर जस्तो कन्टेन्ट पनि आउँछ होइन। ट्विटर त ब्यान छैन नेपालमा होइन। यो चाहिँ केटाहरूलाई है।
दाइ उता लामाचुङतिर हो त।
मेरो चाहिँ गाइज एक्स भन्ने, यहाँनिर एक्स भन्ने चाहिँ वे चाहिँ उस हो क्या, के अरे ट्विटरको नाम अहिले एक्स भएको। मेरो चाहिँ एकदम साफ सुध्रेकै आउँछ है गाइज, मेरो चाहिँ त्यस्तो केही पनि छैन, मेरो त साफ सुध्रेको न्युजहरू हुन्छ प्रायः जस्तो ट्विटरमा मैले न्युजहरू हेर्छ गाइज। तर यही ट्विटरमा तपाईँले हेर्न सक्नुहुन्छ क्या। यो सोसियल मिडियाबाट चाहिँ यो विकृति किन फैलाएको भन्ने मात्रै हो क्या। विशेष विशेष भन्दै अनि कति काण्ड आउँछ गाइज, कति बाहिर निकाल्छ, त्यसो नगर्नुहोस् क्या।
यो भिसीको जनसङ्ख्या बढ्नु भनेको पुरानो नेताहरूको कमजोरी हो।
जानुहुन्छ त?
बेरोजगारी बढ्यो, बेरोजगारी बढेपछि जनसङ्ख्या बढ्यो, पैसा त चाहियो, काम त चाहियो।
अब भिसीले जनसङ्ख्या त बढ्दैन त भाइ,
अब सबै केटीहरू काम गरेको भए को भिसी बढिदिन्छ?
यसको पनि पोइन्ट चाहिँ छ गाइज, तर म त्यो चाहिँ भन्दिनँ।
भिसी देखाएर पैसा कमाउने।
होइन, सिम्पल भन्नुपर्दा त पैसाकै लागि त हो उनीहरूले पनि।
भनेपछि भाइको कुरा चाहिँ त्यो बेरोजगारी बढिसकेपछि त्यहाँ गयो मान्छे।
मान्छे
ए
त्यही हो, रोजगार पाएको होइन,
होइन। अब यस्तो रोजगारी भएकै देशहरूमा त त्यस्तो छ नि त नि, इजी मनी खोज्न थाल्यो।
इजी अर्नु खोज्न थाल्यो भन्न खोजेको।
यस गाइज, तर गाइज यो चाहिँ फेरि केटीहरूले होइन केटाहरू पनि देखाएको छ, मैले भिसी केटाहरू पनि टन्नै देखाएको छ। त्यो चाहिँ रङ हो भन्छु म चाहिँ है। हुन त आफ्नो लाइफ हो है, I don't get to say anything, उनीहरूलाई यस्तो गर उस्तो गर भनेर, तर आफ्नो ओपिनियन दिन पाइने होइन। मेरो लागि चाहिँ कस्तो भन्दा guys, there are lot of opportunities always out there होइन।
पनि अब लाइक सुनको चम्चा बोकेर आएको त होइन मुखमा, आफै दुःख गरेर यहाँ पुग्यो। दुःख गर्नुहोस्, पैसा कमाउनुहोस्, इज्जतको पैसा होइन इज्जतको पैसा आउँछ है।
यस, एकदम।
म चाहिँ त्यही नै भन्छु केटाकेटी सबैजनालाई मेरोबाट एडभाइस दिने होइन। अब यति भिसी गरेर पैसा आइरहेछ हामी शुद्धै हिँडेर होइन गर्छु भन्यो भने त्यही नि त तपाईँहरूको ओपिनियन हो, त्यसलाई पनि म अब नगर्नु चाहिँ भन्दिनँ, तर सकेसम्म चाहिँ मेरो ओपिनियनमा चाहिँ that's a wrong thing. हामी चाहिँ गाइज यसपालिको राइडमा चाहिँ कुन्दन दाईको गाडी बोकेर आएको। कुन्दन दाईको चाहिँ लाइक इलेक्ट्रिक गाडी हो नि, त्यो टाइम टाइममा चार्ज गर्नुपर्छ क्या। टाइम टाइम वेदर अब एकैचोटि काठमाडौँ गएर गर्छ त्यही भएर।
वेदर राम्रो भयो है।
ओके गाइज, एकछिनको लागि जब हामी गाडी यहाँ चार्जमा राख्छौँ अनि हामी यहाँनिर कफी खान्छौँ। यो चाहिँ कुन ठाउँ हो मलाई पनि थाहा छैन। यो ठाउँको नाम के हो पोखराको? यो एयरपोर्ट अगाडि रहेछ गाइज, त्यहाँनिर एयरपोर्ट रहेछ, एयरपोर्ट रहेछ। चार्ज गर्दा गर्दा गाइज यो ठाउँमा क्या मस्त कफी खायो। अब चाहिँ चल्दिएको, अब हम चल्देंगे पार्टी करेंगे। ओके गाइज, हामी आइपुग्यो बेगनास ताल, आइपुग्नु आइपुग्नु लाग्यो गाइज। अब अलिकति देखिरहेको छ यहाँबाट बेगनास ताल होइन। सो गाइज बेगनास अलिक अझ पनि अलिकति अनटच छ क्या, यो जति पनि यो कमर्सियलाइज बिल्डिङ्स यो सबै बिजनेसहरूदेखि अलिकति टाढा नै छ भनौँ न होइन। सो यहाँको माझी कुना भन्छ गाइज, म अझ बेगनास ताल एरिया पनि होइन आउनुहुन्छ भने गाइज बेगनास तालको पनि दुईवटा सेक्सन छ है। हिरो बनिस् भनेर भन्छ होला गाइज, म हिरो नै हो हुनु चाहिँ, मलाई इन्फर्मेसन छँदैछ क्या। कस्तो भन्दा बेगनास तालको तपाईँहरू गाइज माथि माझी कुना भनेको छुट्टै हो, मुनि बेगनास ताल बोट चढ्ने ठाउँ छुट्टै हो। तपाईँहरू गाइज माझी कुना चाहिँ आउनुहोस् कि, यहाँनिर राम्रो राम्रो एकदम लोकल टाइपको रेस्टुरेन्ट्सहरू छ होइन, यहाँबाट भ्यू राम्रो देख्छ। सो हाइली रिकमेन्डेड गाइज। पोखरा त अति नै क्राउडेड छ नि त नि, इन्डियनै इन्डियन भएर। I hope यहाँ चाहिँ इन्डियन्सहरू छैन भनेर, उनीहरू आए पनि होला माझी कुना I hope थाहा नहोस् होइन, मुनि त्यो बेगनास तालमा मात्रै बोट चढ्न आओस् उनीहरू। So we almost here न। ओके, बेगनास लेक चाहिँ यस्तो सफा छ कि अब हेर्नु त तपाईँले पानी हेर्दा नि अलिकति ग्रिनै देख्छ नि, लाइक सफा देख्छ भनौँ न। पोखराको पानी चाहिँ गाइज होइन, अब के चाहिँ भेटाउनु तपाईँले त्यहाँ भन्नु न होइन। यहाँको चाहिँ लेक चाहिँ हेर्नु त, अहिले तपाईँहरूलाई म चाहिँ क्लोजबाट देखाइदिन्छु होइन, हामी जाने ठाउँबाट चाहिँ क्लोजबाटै देख्छ।
ल यता दाइ चाहिँ यहाँ स्विमिङ हान्दै हुनुहुन्छ माझी कुनामा। हजुर
हजुर, बेगनास त सफा नै छ उस हेरेर त।
म त हान्नु, म त केही ल्याएको नि।
फत्ल्या काम फालिहाल्यो, ठाउँ चाहिँ यस्तो राम्रो छ है। ओहो, यहाँ माछाहरू यत्रो यत्रो छन्।
चट्ट स्विमिङ गर्न पायो। अनि यहाँनिर यो पुरा यहाँनिर माछा पाले हुन्छ उनीहरूले, यही माकै माछा निकालेर खाने हो। त्यहाँ मान्छेहरू स्विमिङ पनि गरिरहेको छ गाइस बेगनास तालमा। बेगनास ताल चाहिँ सफा छ क्या गाइस, त्यो अर्को फेवा त लास्ट फोहोर भएछ नि। बेगनास एउटा चाहिँ मान्छेहरू टुरिस्टहरूले बिगारेको छैन क्या, त्यो भएर नबिगार्नुहोस् होला।
ओहो, त्यो को को भनौँ होला हाम्रै दाइ हो त्यहाँ डोरीबाट अब
त्यो हाम्रो बाबु राजा हो। देखाउ त, त्यो हाम्रो बाबु राजा।
अब त्यहाँ ऊ गर्न जाँदैछन्।
फेरि त्यत्रो ओर्लिनु भने।
त्यहाँ अब जङ्गली बन्न जाँदैछ नि त्यहाँ हेर्नु होला हजुरहरू पनि अब क्लियरली नदेखे पनि देख्न चाहिँ देखिन्छ। हो त्यो हेर्दै चिनिरहेछ ऊ।
त्यस्तो कहाँ गर्छ उठपट्याङ।
ल पिङ पो खेलिदियो यार, हाम फाल्नु न, कहाँ पिङ खेलेर बस्या दा हाम अहिले उता हाम फाल्नु होला नि फेरि।
नयाँ स्टाइल गऱ्यो, अब हाम फाल्नै मिल्दैन त्यहाँबाट
होइन पिङ देखाउँदो रहेछ, पिङ देखाउँदो रहेछ।
नुवाकोटी हो।
होइन पिङ खेल्दो रहेछ है। अब
ऊ अहिले त्यहाँ पछाडि अहिले
त्यो भत्केला फेरि पछाडिको।
ओहो,
घुँडा माथि गरेर मच्चेर यहाँ आएर छोडिदिने कि होइन, घुँडा माथि गर न,
यो ठोकेला जस्तो लाग्छ क्या।
ठोक्दैन।
मच्चेर आऊ।
Ready 1 2 3 go.
पक्क माथिबाट मच्चेर आएर हात यहाँ ल्याएर छोडिदेऊ कि यहाँ पुग्दा।
Ready 1 2 3 go.
Go.
ल यता आऊ, सिधै यहाँ पौडी खेल्दा।
ल आउने यता।
पौडी खेल्दा आऊ त।
आयो आयो, हेऱ्यो उतातिर, चुप्प लाग्यो, हेऱ्यो, ल अब रिलिज। आइज बोला फेरि मोहिनी खालमा।
तर पानी कस्तो आनन्दको छ यार। ओके गाइज है, अब चाहिँ हामी माछा खाँदैछौँ, माझी कुनाको माछा।
एउटा डब्बु भने
यो चाहिँ कसरी देखाउनु तपाईँहरूलाई ल म।
पुग्छ खाने नै हो।
यहाँनिर
तिमीहरू पनि सेयर गर्नुपर्छ।
भाइ तिमी त्यसरी
यहाँनिर सबैजना खाँदैछ हामी।
तिम्रो भोक लाग्छ, तिम्रो खानु तिम्रो।
गाइस, यसको भित्र चाहिँ होइन, माझीकुनाको माछाको चाहिँ के हुन्छ, यसको भित्र के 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 गुदीहरू हालेको हुन्छ क्या, सागहरू। यो के को साग हो? यो सबै पेटभित्र छ। ए, मेरो कुरी पावा मात्रै आइरहेको रहेछ गाइस, मान्छे त छैन त। अब चाहिँ गाइस मोटो छ, त्यही भएर पानीमा छिर्यो भने निस्किन सक्दैन रे भनेर अनि पानीमा छान्दैन ऊ चाहिँ। ओके गाइस, अब चाहिँ अँध्यारो भइसक्यो होइन। यस्तो राम्रो ठाउँ थियो है यहाँ, भ्यू त्यत्तिकै होइन, एभ्रिथिङ वाज नाइस। अलिकति कम्पनी चाहिँ ठिक भएन, कम्पनी अब यो बुढाहरू के भन्नु, जिस्केको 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 जिस्केको।
ओए कसलाई?
रमाइलो भन्दा नि भ्यू इन्जोय गरिरहेको थियो भनौँ न। भिडियो बनाउन भ्याएन त्यो पछि हामीले अनि, तर केही छैन। अनि I had fun है।
भिडियोहरू छ स्विमिङ गरेको?
स्विमिङ गरेको दुईवटा क्लिपहरू छ होला, तर मेन त लाइफमा कस्तो भन्दा
छुर्पी किनेको थिएँ नि, त्यो कहाँ फाल्यौँ?
हामी फेरि बाटोमा जाँदा किनौँ न नि।
त्यो थोरै किन भन्दा खाइसक्यो नि।
अनि
खाएनौ तिमीहरूले?
खाइसक्यो।
त्यो पछि गाइस के गर्ने भन्दा मेन चाहिँ अब you have to enjoy हुन्छ नि, एभ्रिथिङ कम्स त्यो पछि सेकेन्डमा होइन।
ल्याउँछु बेटा। माझीकुनाको माछा।
लभ your self, त्यही भन्नु थिएँ मैले। यस्तो राम्रो ठाउँमा आउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि क्या पिस हुन्छ नि, हो लाइफ is still there भन्ने खालको फिलिङ्स आउँछ क्या।
समातिएको थियो नि। सुन न।
अनि त्यो बेला मैले भिडियो बनाउन बिर्सिन्छ क्या। एनिवे केही छैन, I have fun. ल गाइस, अघि बेगनासबाट फर्केर सावर लिएर पुरै फ्रेस भएर अब चाहिँ निस्किन लाग्यो। म चाहिँ अहिले एकजना भेट्नुपर्ने छ गाइस, त्यो चाहिँ कस्तो भन्दा जोनको स्टुडेन्ट हो, वान अफ the student जोनको। अनि जोनले पनि भेट्नु भन्दै थियो, प्लस उहाँले पनि कल गर्नुभएको थियो मलाई। सो उहाँ नि पोखराबाटै हुनुहुँदो रहेछ। सो उहाँलाई भेट्न जाँदैछु अहिले चाहिँ। त्यो पछि will I don't know के गर्छ हामी भन्दा सबैजना भोलि जाने भन्दैछ गाइस होइन। काम अलमोस्ट सकेको चाहिँ छैन, सकिन सकिन लाग्यो, तर सबैजनाको चाहिँ कस्तो भन्दा उता काठमाडौँको कामले सबैले बोलायो क्या, के गरौँ के गरौँ भएर क्या सबैजनाले। Okay guys, we going to Akavi भन्ने रेस्टुरेन्टमा। यहाँनिर छ अरे ब्रदरहरू। मैले पनि गाइस फर्स्ट टाइम भेट्दै हो। सो लाइक जोनको साथी मेरो साथी हो क्या, मेरो थ्योरी चाहिँ। ओके गाइस, प्रितम है।
Hello everyone.
hello Pritam. Pritam अनि
I'm
अनि गाइस उनीहरूसँग भर्खर भेटेर कुरा गर्दै थियौँ हामी। मेरो चाहिँ गाइस आज अलिकति हतार हतारमा छ भनेर भनौँ न, त्यो रिजनले गर्दा छोटो मिठो गफ भयो गाइस। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ उहाँहरूसँग नै घुमेको भ्लग देख्नुहुन्छ है तपाईँहरूले। ओके गाइस, अब चाहिँ केटाहरू उता ओपन हाउस भन्ने रेस्टुरेन्टमा छ अरे। अब हामी यहाँनिर भेटघाट सकेर अब त्यहीँ जाँदैछौँ भनौँ न सबैजना। सो अब भोलि फर्क्यो भने गाइस आज लास्ट नाइटै हुन्छ अब पोखरामा। अब I don't know, अब त्यहीँ गएर डिस्कस गरौँ है त के हुन्छ, अनि तपाईँहरूलाई अपडेट गर्छु ल। मलाई चाहिँ गाइस बस्नु चाहिँ मन छ भनौँ न, आजकल घुम्ने बानी लागेर घरै जान मन लाग्दैन, तर फेरि बच्चाहरू र पप्पीहरूको चाहिँ याद आइसक्यो भनौँ न। गाइस यहाँनिर चाहिँ रमाइलो भइरहेको रहेछ है, सबैजना यहाँनिर ड्रिङ्क्स गर्दै ओपन हाउसमा।
घरबाट बेच्दा पनि आउँदैन मोबाइल। होइन त?
कुनु दाई गुडमा हुनुहुन्छ, सबैजना टिकटक बनाउँदैछ।
अनि घरबाट बेच्दा पनि आउँदैन मोबाइल।
अनि यहाँनिर छ मगाई घ घ घ घ घ मगाई घ घ घ घ घ।
गोगा गोगा।
गाइस अनि उता यहाँनिर फोटो खिचिरहेको छ, हामीले फोटो खिच्न बोलाएको छ, एकछिन फोटो खिच्ने। फेवा होटेलको भ्यू। ए गाइस अनि म अघि दिउँसोदेखि भिडियोमा भनिरहेको थिएँ, अब यो कुन्दन दाइले सोध्दा कुन्दन दाइ हामी कहिले जाने? कुन्दन दाइले जहिले भोलि। ल गाइस अब भोलि जाने भन्छ,
भोलि जाने काम छ काठमाडौँ, धेरै घुम्यो, फेरि काठमाडौँ गएर रेस्ट गर्ने, फेरि आउने।
काठमाडौँमा काम। गाइज अब खै मलाई त एक दुई दिन बस्न मन थियो है, अब जाउँ भन्छ, अब के गर्नु, काम छँदा छ गाइज, नभए भने यता पनि मर्न लागिसक्यो भन्दै
भोलि जाने, फेरि आउने नि। अब के छ, आइरहनु पर्छ, आउँछ फेरि आइरहनु।
घुम्न पनि पाएको छैन गाइज। ल गाइज घर फर्किँदै हो, अब घर होइन होटेल, अब भोलि घर पनि फर्किने रे। सो गाइज मेरो चाहिँ 2-3 दिन बस्ने प्लान अझ पनि थियो थिएन चाहिँ, घरमा कुरा मिलाइसक्यो, तर सबैजना गइरहेछ भने चाहिँ why not भन्ने मात्रै हो मेरो पनि कुरा चाहिँ होइन।
हो नि, सँगै आएको सँगै जाने हो।
अनि काम पनि त्यो भन्दा नि सबैजनाको काम छ है। मलाई चाहिँ गाइज आजकल त्यो अस्ति थाइल्यान्ड गएदेखि चाहिँ यार कस्तो I feel like हुन्छ नि, मलाई घुम्नै पुगेको छैन यार, जिन्दगीमा रमाइलो गर्नु पुगेको छैन खालको फिलिङ चाहिँ आएको थियो क्या, राम्रोसँग घुम्नै नपाएको कति भइसक्यो। अनि वो